टेक्दै सक्दिनँ कि भुइँमा टेक्न। अनि हामी यता दर्शन गरेर आइयो। यता यस्तो छ आश्रमहरू होला। हामी चाहिँ फर्किँदाखेरि दौडी दौडी हिँडिरहेका छौँ साथीहरू। काल हर कष्ट हर दुःख हर दरिद्र हर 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 महादेव नमः पार्वती पते हर हर महादेव। ड्रिमल्यान्ड होटल हो न, हामी चाहिँ प्युठानको ड्रिमल्यान्ड होटलमा छौँ। के अरे यो ठाउँको नाम? भिङ्ग्री ठाउँमा हामी पुरा चिया पिउँदैछौँ। हिजो आएर बस्थ्यौँ, आज चाहिँ हामी माथि स्वर्गद्वारी जाने कुरो छ। अनि स्वर्गद्वारी पुगेर आएपछि चाहिँ यहाँ मिनी मुस्ताङ छ अरे, त्यहाँ जाने कुरा छ। माथितिर त घाम लाग्छ है
स्वर्गद्वारी चाहिँ।
अनि हामी चाहिँ स्वर्गद्वारी मन्दिरभित्र जाँदैछौँ। अनि बबाल बस्दाखेरि त त्यस्तो जाडो भएको थिएन, हिँडेपछि त यो ज्याकेटै बेर्ने भइरहेको छ। यस्तो छ बाहिर सिन चाहिँ। अनि हामी चाहिँ यहाँ आएर पूजाका सामान किन्दैछौँ। रिक्सामै टाइम लाग्दो रहेछ, अलि धेरै टाइम लाग्दो रहेछ रिक्सामा। यहाँबाट त्यो माथि देखिने डाँडासम्म, त्यहाँबाट आधी घन्टा हिँडेर भन्ने कुरो आएको छ। अनि भाइले र मनिषाले सामान किन्दैछन्। धर्मशाला भन्ने ठाउँमा चाहिँ आइयो, राम्रो रहेछ। त्यही घर बनाउन मन लाग्यो मलाई चाहिँ, यिनी घर चाहिँ राम्रो लाग्यो। अनि यहाँबाट चाहिँ हाम्रो प्रवेश सुरु भयो। हर हर महादेव।
स्वर्गद्वारीको गेटबाट अब कति हिँड्नुपर्ने हो? 1000 स्टेप सुनेको थिएँ कि मैले कता टिकटकमा, यस्तो सिँढी हुँदै हामी चाहिँ टपमा जाने हो।
कुन साइडबाट जाने?
नमः पार्वती पते हर हर महादेव।
हर हर महादेव। हेर्छु ल, 8 बजे। अनि साथीहरू त्यस्तो केही हुँदो रहेछ, सजिलै हुँदो रहेछ, त्यति गाह्रो छ हुँदो रहेनछ। यहाँ आएपछि चाहिँ यस्तो घामको मुख पऱ्यो कि के भन्छ नि, घाममा मुख पऱ्यो। जो आनन्द आछ नि होइन, आइज ल यहाँ।
हामी दुई भाइ दुई भाइ।
अनि साथीहरू म चाहिँ जान सक्दिनँ कि भनेको त म त दौडिन सक्ने, तर पनि आफ्नो ख्याल त गर्नुपर्छ नि होइन, आपतकालीन केही पऱ्यो भने, हो कि नै गाइजहरू?
हो गाइजहरू, हो गाइजहरू,
कस्तो मजा आइरह। यता आउन नसक्ने भए पनि यहाँ स्वर्गद्वारी महापुरुषको आशीर्वादले गर्दाखेरि चाहिँ के हो।
एकदमै दामी स्वर्गद्वारी स्वास्थ्य चौकी रहेछ नि त। नाकबाट धुवा पुत्ताइरहेको छ गाइजहरू।
ल उहाँहरू माथि दर्शन गरेर फर्किनु। कहाँ पुग्यो, कहाँबाट आउनुको?
काठमाडौँ
काठमाडौँबाट आउनुको। ल रमाइलो छ, हामी गुल्मीदेखि। ल धन्यवाद है, ल शुभ यात्रा, राम्रोसँग जानु। हस्। मोबाइलको प्रयोग चाहिँ हामीले भरपुर मात्रामा गरिन्छ, माथि चाहिँ क्यामेरा प्रयोग गर्न नपाइने।
त्यसो धेरै टाइम त लाग्यो है, कति 1000 सिँढी त
अनि हामीले त्यहाँ प्रहरी कार्यालयमा इन्ट्री गरेर आइयो।
हामी चाहिँ आइसकेको।
शौचालय त यहीँ त रहेछ नि।
कति हिँड्यौँ होला?
ल हामी चाहिँ गेटमा आइयो। अनि भित्र खै क्यामेरा युज गर्न पाइन्न भन्ने हल्ला छ, बाहिरको सेरोफेरो चाहिँ पाइन्छ होला, त्यही नि। यता खिच्छ, यसो आऊ।
अघि यहीँ राखिदिन्थ्यो कति भित्र कस्तो
यता आऊ। अनि हामी चाहिँ यति बेला त्यो हाम्रो अनि चाहिँ हामी यहाँ भित्र चाहिँ फोटो भिडियो खिच्न नपाइँदो रहेछ। अनि हामी चाहिँ बाहिरी परिसरमा फोटो खिच्दैछौँ। अजितले हिमाल चाहिँ कति धेरै टल्केको। म जुन दिन जहाँ जान्छु त्यो मन्दिर त्यस दिन घाम लागेकै हुन्छ नि, हुनाले कुहिरो लाग्ने यताउति भन्ने चाहिँ हुन्न। सबैको राम्रो होस्। अनि हामी चाहिँ अगरबत्ती बाल्यौँ, ध्वज लगाइयो, अगरबत्ती बालियो। अनि हामी चाहिँ मेन मन्दिरमा दर्शन गरेर यताउता सेरोफेरो हेर्दैछौँ। अनि त्यो नुनहरू गौशालाहरू चाहिँ कता छ, हामी त्यता पनि जानेछौँ। अनि ल ल ल खुट्टा चाहिँ ठिरा छन् है, खुट्टा चाहिँ मजाले ठिरा छन्। काल हर कष्ट हर दुःख हर दरिद्र हर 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 महादेव नमः पार्वती पते हर हर महादेव। अनि अहिले चाहिँ भिडभाड भइसकेको छ, भिडभाड भइसकेको छ। फोटा खिच्दा ठिक्क छ। म त बरु स्ट्यान्ड अल्टाउँछु, घ्याचाकुचु खेल्छु, यिनीहरूलाई चित्त बुझाउन गाह्रो। अनि कति धेरै हो यही फुलकोपी भन्छन्, बन्दकोपी। यहाँ त बल्लै देखेँ मैले त। यति खुट्टो ठिरा छ नि मेरो। ए मेरा बा यो चप्पल है, खुट्टा झरे झरे, खुट्टा झरे। यति चिसो छ, यति चिसो छ भयो भन्ने कुरा त तपाईँहरू महसुस पनि गर्न सक्नुहुन्न। मम्मी खोइ कति चिसो भयो तिमीहरूलाई, मेरो त अति के अति।
लास्ट
यहाँ चाहिँ गौशालाहरूलाई पिठो सिमी नि नुन त्यो त्यहीँ, अर्को चाहिँ यता।
यहाँ राखेको रहेछ गाईहरूलाई चाहिँ, गाईहरू चाहिँ पाइन्छ।
अनि यो चाहिँ गौशालादेखि माथिल्लोदेखि देखिने उस भयो। यता हेर्नुहोस्, अनि यतापट्टि नि हेर्नु, यहाँ घाम लागेको ठाउँमा चाहिँ घामले टेक्न सकिन्छ, होइन भने चाहिँ यति ठिराउँछ कि त्यो के महसुस गरौँ अब म के भनौँ तपाईँहरूलाई। अनि यहाँबाट पारी आउँदै सक्दिनँ कि भुइँमा टेक्न। अनि हामी यता दर्शन गरेर आइयो। यता यस्तो छ आश्रमहरू होला यो सायद चाहिँ आश्रम जस्तो लाहा। यहाँबाट एउटा ध्वजा थुतेर लगाउनु त पाइन्छ होला नि है। अनि यस्तो छ। ल फोटो खिच्देऊ अब। हो।
अनि हामी चाहिँ गुफा हेर्न हिँडेछौँ। माथि चाहिँ आर्मी बेस क्याम्प के भन्छन् त्यही हो। चरो हो कि मुसो हो यो? मुसो जस्तो चरो छ त। अनि मेन मन्दिर पनि हेरेँ मैले त हेरेँ। अनि त्यसपछि यतापट्टि भोला प्रसाद पनि मेन मन्दिरबाट ल्याएँ। मन्दिरमा गएपछि चाहिँ मेरो भाग्य खोल्छ कि पुरा। अनि यहाँबाट हिमाल हेर्नुहोस् है, हाम्रो घरबाट देखिने त सबै नै देखिएछन् होइन, प्लस अझै देखियो कि यहाँ त। यिनी त हाम्रो घरबाट पनि देखिन्छन्, यहाँदेखि यहाँसम्म चाहिँ हाम्रोतिर देखिन्छन्, यतातिर नि छ ल। मलाई त यी माला पनि जहाँ गए नि मैले माला पाउँछु कि, मैले कति राखेको छु यिनी मालाहरू। हर हर। म चाहिँ अघि अघि एक्लै एक्लै म आफ्नै पारामा हिँडिरहेको हुन्छु। लालीगुराँसका बुट्टा रहेछन्, मन्दिर हो उहाँ पारी। गुफा यही त रहेछ। ए होइन कि? होइन, एयरपोर्ट हवाई उस हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ होइन यो गुफा। उहाँ पारी चाहिँ प्युठान स्वर्गद्वारी मन्दिर। अहिले मङ्सिरको महिना, त्यस्तो जाडो छैन मेरा बाबै, जाडो भयो बस्न खान भएन भन्ने टाइपको जाडो छैन। तपाईँहरू यहाँ मजाले आएर घुम्न सक्नुहुन्छ।
हुन्छ, मेरो यस्तो हिमाल देखेर एउटा भिडियो बनाइदिनु।
तलको नाम के रे? जिङ्ग्री, जिङ्ग्री, जिम्री। तल एउटा बजार छ, म त्यो नाम लेखिदिउँला। त्यहाँ आइसकेपछि यसो माथि अटोले छोडिदिइहाल्छ। त्यसपछि तपाईँहरू 15 मिनट हिँडेपछि ट्याक्कै 550वटा सिँढीपछि चाहिँ मन्दिर आउँछ। अनि त्यो सिँढी पनि एकदम उकालो होला कस्तो होला जस्तो छैन, लगभग लगभग सिधा सिधा सिँढी छ, एकदम ठाडो छैन, आनन्दले त्यति थके लाग्दैन। अनि आनन्द छ माथि आइसकेपछि चाहिँ छुट्टै माहौल छ। तल तपाईँहरूलाई आउँदाखेरि चाहिँ अब कस्तो होला जस्तो लाग्ला, आउँदा आउँदै रमाइलो छ। यो चाहिँ मेरो अनुभव ल, धन्यवाद है।
यस्तो गरेर।
ल खुसी लाग्यो। कहाँबाट आउनुको? कता र अरे, नेपाल घर छैन? अनि हजुर चाहिँ सागै साग, जता हेरो सागै साग। अब चाहिँ हामी फर्किन लाग्यो। अनि अब चाहिँ तलतिर गएर रिक्सा दाइले पर्खिनु छ अरे, त्यहाँबाट हामी उता जाने कुरा छ। साउन्ड पनि आएको छ कि आएको छैन थाहा छैन। तल दौड। हामी चाहिँ फर्किँदाखेरि दौडी दौडी हिँडिरहेका छौँ साथीहरू। मनिषा छोडिदेऊ भने र सिधै तल आऊ है। काट्यौ, केही भएन। अनि साथीहरू हामी चाहिँ माथि पुगेर आइयो। अघि बिहान यहाँ हुँदाखेरि चाहिँ कस्तो हुने होला, के हुने होला, गाह्रो हुने होला जस्तो लागिरहेको थियो। अनि हाम्रो रिक्सा दाइले चाहिँ पर्खिरहनु भएको छ, उहाँ पारी हुनुहुन्छ। अनि यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गरौँ। यसपछिका भिडियोहरू चाहिँ अर्को पार्टमा आउँछ, हेर्नु होला होइन मनिषा? यसपछिको भिडियो के अर्को उसमा गऱ्यो नि त भयो नि। नमस्कार हजुर। अब चाहिँ हाम्रो सकियो, यो भिडियोलाई यही अन्त्य गरौँ, अर्को भिडियोमा भेटौँला। फर्किन लागेको, भोक लाग्यो। अनि हामी आउँदा नि यति नै चिप्लो थियो र बाटो
अब के नराम्रो भएन।
अहिले।